अस्ट्रेलियामा सोसियल वर्कर र कम्युनिटी सर्भिसेस वर्करको डिफरेन्सेसको यो हो पार्ट 4, भिजा पाथवेज। अस्ट्रेलियन गभर्मेन्टले अकुपेसन्सहरूलाई कुन लिस्टमा राख्छ भन्ने आधारले त्यो अकुपेसन चाहिँ कुन कुन सब क्लासको लागि इलिजिबल हुन्छ भन्ने कुरा झल्काउँछ। जस्तै सोसियल वर्क भन्ने अकुपेसन चाहिँ Medium and Long Term Strategic Skills List MLTSSL मा पर्दछ, जसको कारणले गर्दाखेरि हामीलाई प्रायः थाहा हुने 189, जुन फेडरल गभर्मेन्टले दिने स्किल्स इन्डिपेन्डेन्ट भिजा र स्टेटले दिने 190 र 491 जस्ता सब क्लासहरूको लागि एलिजिबल हुन्छ भने कम्युनिटी सर्भिस वर्करको प्राय अकुपेसन जस्तै community worker, welfare worker, disability services officer जस्तो अकुपेसनहरू चाहिँ प्राय कोर स्किल अकुपेसन लिस्ट अथवा सर्ट टर्म स्किल अकुपेसन लिस्टमा पर्ने भएकोले प्राय स्टेट बेस्ड 190, 491हरूमा मात्र एलिजिबल होइन्छ। सो त्यो हो मेजर डिस्टिङसन। अर्को डिस्टिङसन भनेको सोसियल वर्करले चाहिँ आइएल्समा ल्याउन नसक्दा, स्किल एसेसमेन्ट गर्न नसक्दाखेरि प्राय कम्युनिटी वर्क अस्ट्रेलियामा गएर विभिन्न कम्युनिटी वर्क अस्ट्रेलियाको जुन युथ वर्कर, कम्युनिटी वर्करहरूमा पनि स्किल एसेस गर्न मिल्छ, तर कम्युनिटी सर्भिस वर्करहरूले सोसियल वर्करको गर्न मिल्दैन। किन भन्दाखेरि मेरो पहिलो भिडियो हेर्नु भएको थियो भने योभन्दा अघिल्लोको, त्यसमा मैले भनेको थिएँ, all social workers are also community service workers, but not all community service workers are social workers. र सबैभन्दा इम्पोर्टेन्ट डिस्क्लेमर चाहिँ म चाहिँ रजिस्टर्ड माइग्रेसन एजेन्ट होइन। त्यही भएर तपाईँहरूको माइग्रेसन जर्नीको लागि नेभिगेट गर्नु हुँदैछ भने चाहिँ कृपया गरेर रजिस्टर्ड माइग्रेसन एजेन्टसँग नै आफ्नो सल्लाह लिनको लागि अनुरोध गर्दछु। Thank you.